अति भइसक्यो, लाज पनि लजाइसक्यो, हद पार भइसक्यो। एउटा मान्छेलाई थुनाभित्र राखेको मान्छेलाई यसरी फोटो खिचेर मान्छेको प्राइभेसी भन्ने चिज हुन्न। के हो यो? कतिसम्मको लाचारपन हो। हिजो राति मात्रै यो फोटो सामाजिक सञ्जालमा यसरी भाइरल भएको छ। रवि लामिछाने सुतिरहेको ठाउँमा सीसीटिभीबाट खिचिएको फोटो भनेर, सुतेकै ठाउँमा सीसीटिभी। यार मान्छे कसरी सुत्छ, के हुन्छ, के लाउँछ, उसको एउटा सामान्य नागरिकले पाउने अधिकार पनि छैन। के हो यो फोटो? यो फोटो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि कतिपय बुद्धिभ्रष्ट बुद्धिजीवीहरूले यो फोटो रवि लामिछानेको होइन, त्यहाँ केही कुरान राखेको छ, इस्लाम इसाई भाषामा लेखेको छ भनेर भनेको छ। उनीले आफूले पढ्ने बुकहरू यसरी राखेका छन्। यहाँ थुप्रै बुकहरू देख्न सकिन्छ। यी बुकहरूको म फोटो पनि तपाईँलाई यसरी देखाइदिन्छु। यो फोटो पनि हेर्नुहोस्। यो फोटो देखिसकेपछि निकै जना व्यक्तिहरू त्रसित हुनुभएको छ, आत्तिनु भएको छ। आज यही फोटो कसले खिच्यो र कहिले खिच्यो र के कारण खिच्यो भन्ने कुरा म अलिकति तपाईँलाई जानकारी दिन चाहन्छु। यो फोटो खिच्ने व्यक्ति अरू कोही नभइकन डाक्टर निकोलस भुसाल। उनी एक मानसिक डाक्टर पनि हुन्। मानसिक रोगीको उनीले उपचार गर्छन्। तर अब आफै मानसिक रोगीमा परिणत भएपछि कसको के लाग्छ? रविलाई हिरासतमा भेट्न जाँदै गर्दाखेरि त्यहाँनिर प्रहरी पनि उभिरहेका छन् र प्रहरी सँगसँगै मैले फोटो खिचेँ। अरूलाई फोटो मोबाइल लिन दिन्थेन, तर मलाई चाहिँ त्यस्तो केही पनि चेक भएन, किनभने म डाक्टर हुँ भनेर उनले भनेका छन्। उनले बगायत यो भिडियो मार्फत पनि भनेका छन्।
हैन, अहिले जति पनि जुन फसाउने जुन जेलमा हाल्ने कुराहरू गरेको छ हुनु हुँदैन भनेर चाहिँ अब आजभन्दा शनिबार चाहिँ म रवि लामिछानेसँग भेटघाट गरेको थिएँ र हिजो चाहिँ म दुर्गा मोचाईसँग भेटघाट गरेको थिएँ। अनि अब उहाँहरूसँग लामो कुराकानी पनि भयो, धेरै कुराहरू भयो र स्पेसली अहिलेको जल्दो बल्दो टपिक भनेको जल्दो बल्दो कुरा भनेको के छ भन्दाखेरि चाहिँ अब यो फोटो के हो, कसरी भयो, कसरी खिचिस्, किन खिचिस्, यहाँ हो यताउता धेरै कुराहरू आइरहेको छ र यसैको बारेमा चाहिँ अलिकति रियालिटी सबै कुराहरू भनौँ भनेर म सम्पूर्ण रासोपाका साथीहरूलाई पनि यो अलिकति नेगेटिभली नलिदिनु अनुरोध गर्न चाहन्छु। अब किन भन्दाखेरि म चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँभित्र भनौँ न त्यो हिरासतभित्र जाँदाखेरि चाहिँ अब खास त मोबाइल छोडेर जानुपर्ने, तर त्यहाँसम्म सीसीटिभी मैले यो फोटो खिचेको चाहिँ अब सीसीटिभी क्यामेराको फुटेजबाट खिचेको हो कि होइन, भित्र गएर हिरासतमा खिचेको चाहिँ होइन। त्यहाँ पनि खास नखिच्नुपर्ने मैले पछि रियलाइज गरेँ। अनि त्यतिखेर पनि मलाई त्यो फिल त भएको थियो, त्यही पनि अब हुन्छ नि अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा बस्नु परेको छ, गृहमन्त्री भएको मान्छेमा आफैलाई नराम्रो लाग्यो। र मेरो चाहिँ मेनली अब प्रेसर बढ्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँको मनको तनावले गर्दाखेरि चाहिँ उहाँलाई एकदम धेरै गाह्रो भयो, त्यसले गर्दा प्रेसरहरू बढिरहेको त्यो खालको अवस्थाहरू थियो। अनि त्यो भइसके पछाडि उहाँलाई कस्तो छ मनको अवस्था भनेर अलिकति तनाव व्यवस्थापन र थोरै यो कुराहरूमा जुन मोटिभेसन हौसला दिउँ भन्ने हिसाबले चाहिँ म त्यहाँ गएर त्यो भेटघाटहरू कुराकानीहरू गरेको थिएँ। अनि अब होइन म नेपाल सरकारकै छात्रवृत्तिमा पढेको, नाम निकालेर पढेको, बाहिरतिर पाउँदा पाउँदै नगएको, देशको गाउँ गाउँ गएर सेवा गरेको डाक्टर हो। अब कसैलाई केही लाग्छ भने त्यसमा छैन। अनि यो फोटो चाहिँ मैले यो पछिल्लो यो शुक्रबारमा मेरो अब बिदा पनि नहुने, हस्पिटलमा एकदम धेरै व्यस्त पनि हुने, त्यस्तो धेरै मलाई यो पनि भनौँ न यो भन्दा पनि अब के भन्दाखेरि म त्यहाँ जाँदै थिइनँ होला या सायद यो कुरा हुने पनि थिएन होला। तर के भन्दाखेरि चाहिँ उहाँको जुन बारम्बार रूपमा प्रेसर बढिरहेको थियो, प्रेसर बढ्नु कारण चाहिँ मानसिक तनाव थियो कि जुन टर्चर तनाव उहाँलाई दिइरहेको थियो। म पनि तनाव सम्बन्धी नै भनौँ न डाक्टर भएको हुनाले र यस सम्बन्धी काम गर्ने हुनाले र जे भने पनि अब भनौँ न मेरो नयाँहरूसँग सबैसँग जति पनि पुरानो शक्तिसँग त छैन तर नयाँ शक्तिसँग एकदम राम्रै रिलेसन होइन। ज्वालाजीले हाम्रो आन्दोलन गर्दा पनि अस्ति चाहिँ पोखराको आन्दोलन पनि हामीले कोअर्डिनेट गरेर बारम्बार लाइभ आएर बारम्बार साथ दिनुपर्छ भनेर गरेको। त्यसै हाम्रो चितवनको पर्सीको आन्दोलन, त्यसपछि हाम्रो झापातिर हामी देशव्यापी रूपमा चाहिँ एउटा विद्रोही एउटा चाहिँ यो सरकारलाई भनौँ न त जे मनलाई त्यही गरे पनि हुन्छ भन्ने जुन छ होइन, अनि होइन जे नगरे नि हुन्छ भन्ने भएको थियो नि त, यो चाहिँ नहोस् भनेर चाहिँ मैले यो कुराहरू गरेको हो होइन। अनि यसरी त्यो भनौँ न यिनीहरूको विरोध गर्नुपर्छ, किन भन्दाखेरि नेपालमा अब कोही पनि बस्न सक्ने अवस्था छैन कि डाक्टर पनि बस्दैनन्, साथीहरू कोही छैन, इन्जिनियर बस्दैनन्, वकिल बस्दैनन्, किसान बस्दैनन्, गाउँ खाली भइसक्यो, सहर रित्तिँदैछ, हरेक दिन लास आइरहेछ, युवाहरूमा आशा छैन, बालबालिकाहरूमा उस्तै निराशा छाइरहेछ, सबै कुरा भइसकेपछि त अनि मलाई अलिकति नराम्रो लाग्ने भनेको अहिले पनि म हिजो पनि दुर्गा दाईसँग पनि कुराहरू गरिरहेको थिएँ, रवि दाईसँग पनि अस्ति शनिबार हामी बसेर कुराकानी गऱ्यौँ। अनि त्यसभन्दा अगाडि निकिता भाउजू दिगु अर्यालदेखि लिएर होइन, शिखर राउतदेखि लिएर सबैसँग कुराकानीहरू भइ नै राखेको थियो। भइ नै राख्दाखेरि चाहिँ अब हामी यही तरिकाले गयो भने त 84मा नि केही हुँदैन होइन। अनि महानगरको टिमहरूसँग नि कुराहरू भइरहेको थियो। अनि यो फोटो 4 बजे खिचेको हो, अनि यहीँ पछिल्लो शनिबार खिचेको हो, अनि त्यो हुँदाखेरि हो होइन। अनि मलाई चाहिँ के थियो भन्दा एउटा कुरा भनेको चाहिँ यो अलिकति रवि दाईको वास्तविकता रियालिटी कुराहरू बाहिर लिएर आऊँ भन्ने नै थियो कि। अब गाह्रो पनि भइरहेछ, अब यत्रो महिनौदेखि यत्रो वर्षौँदेखि भनौँ न त जेलभित्र अब राखिराखेको छ, ऊ गरिराखेको छ, त्यसले गर्दाखेरि अति नै गाह्रो पनि भएको छ। फेरि प्रमाण भेटेको भए त उसले प्रमाण निकालेर कारवाही गर्नुपर्ने, प्रमाण नभेटिराखेको अवस्था पनि छ। अनि अरू अरूको चाहिँ अहिले त्यति भइरहेको छैन होइन, अरू अरूको चाहिँ छानबिन केही भएको छैन, जस्ट रविको मात्रै भएको छ। कुरामा त दुःखको कुरा हो नि त। अनि कम्बोडिया केसमा दुर्गाको मात्र भएको छ, अब भोलि आएन मलाई नपर्ला भन्ने भएन, अरूलाई नपर्ला पनि भन्ने भएन। हामी पनि जतिखेर पनि जुन कुरामा पनि फस्न सकिन्छ, यही कुरामा पनि म अब फस्न नि अब त म लगभग लगभग फसिसकेको अवस्था पनि छ होइन। त्यही भएर अब मलाई जे होस् पुलिसहरूसँग पनि कुरा गरिराखेको छु, अब कानुन अनुसारले के भ्याउनुपर्छ म भ्याउन तयार पनि छु। र अलिकति यो भनौँ न त यो भ्रमले गर्दाखेरि झन् नराम्रो हुने कि जस्तो लाग्यो कि म बिहान यो सबै कुरा भन्न, सबै कुरा लेख्न, अहिले लाइभ आउन त्यति पनि भनौँ न फोटो मैले अपलोड त गरेको होइन। अनि फोटो खिच्न भन्दा पनि यहाँ म त्यहाँ भनौँ न त्यहाँ कस्तो भयो भन्दाखेरि पुलिसहरू सबै थियौँ कि हामी सबैजना थियौँ होइन, पुलिसहरू पनि त्यही हुनुहुन्थ्यो, सिसी क्यामेरामा हेर्दै थियौँ। मैले चाहिँ त्यहीँबाट पुलिसकै अगाडि निकालेर खिचेको, अब सोधेर त होइन होइन, अहिले अब त्यो होइन। म फेरि हिरासतभित्र पनि खिचेको होइन कि, हिरासतबाट बाहिर निस्किने बेलामा जस्ट क्यामेराहरू भएको सिसी क्यामेरा हुन्छ नि त, त्यहाँनिर मात्रै खिचेको हो कि त्यो कुराहरू।
उनले आफूले जानबुझ नगरिकन कुनै पनि गलत इन्टेन्सन नराखिकन फोटो खिचेको पनि भनेको छ। सम्भवतः यसको प्रहरीले छानबिन पनि गर्ला र निकोलसलाई उनले गरेको गल्तीको सजाय पनि देला। तर यस्तो खालको क्रियाकलाप चाहे त्यो पुलिसले गरोस् या चाहे त्यो कुनै व्यक्तिले गरोस्, यो छुट छैन। यसको निम्ति हदैसम्म राज्यले निगरानी गर्नुपर्छ, कारवाही गर्नुपर्छ र एउटा व्यक्तिको सामान्य मानव अधिकार पनि हनन हुने तरिकाले यो जुन किसिमले सीसीटीभी लगाएको छ, त्यहाँ व्यक्ति कसरी सुत्छ, कसरी बोल्छ, कसरी हिँड्छ भन्ने चिजको प्राइभेसीलाई यति पनि ख्याल नगरिदिँदाखेरि यस्ता खालका चाहिँ घटनाहरूले ठुलो रूप लिन सक्छ। त्यसकारण म सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु र तपाईँहरू पनि भेट्न जाँदाखेरि यस्तो खालको व्यवहार नगरिदिनु होला। सबैजनालाई म विशेष अनुरोध पनि गर्न चाहन्छु। नमस्ते, जय नेपाल।